अब एक नम्बरदेखि हेर्नुहोस् है यहाँ। अब एक नम्बरदेखि हेर्नु पर्यो। एकमा के भन्यो भनेपछि जे 14, यो जे 14 यल 16, यहाँ दुई दुई बढ्दै गयो। अब यन 18, यहाँ दुई दुई बढ्दै गयो, यहाँ पनि दुई दुई बढ्दै गयो, यन 18। अब नम्बर दुईमा एक भएको दुई नम्बरमा यो 15 5, 5 तिया 15, 3 जोड्दा 8, 8 तिया 24, 7 10, यो 7मा 3 जोड्दा 10, 10 तिया 30, 30, अब 27, 9 तिया 27, यसको 3, 9 तिया 27, 27 आइन्छ। यहाँ 3 डिफ्रेन्ट, यहाँ 3 डिफ्रेन्ट, यहाँ 3 डिफ्रेन्ट, अथवा यसमा 9 तिया 27, 10 तिया 30। ल अब नम्बर तिनमा हेर्नुहोस् है। अब तिनमा के भनौँ भने डोपिनेस अनि अनक्लोकिङ, क्लोकिङ, डिसवासर। यहाँ चाहिँ समानता खोज्ने भन्नु, यो भित्र रुखको नाम, यो पाइन भन्ने रुख, ओक भन्ने रुख, यो पहिला खरदारा अफिसरमा दुईचोटि सोधेको क्वेसन रहेछ, खरदारा पनि सोधेको रहेछ अफिसर। यस सबै यो ओडभित्र बिचमा रुख। त्यसरी त्यो तल अप्सनमा रहेको क्रस फायर, क्रस फायर अनि फेर भन्ने रुख भनेपछि त्यो ओडभित्र चाहिँ रुखको नाम छ, यो पाइन भन्ने रुख, ओक भन्ने, यो एस भन्ने, फेर भनेपछि आन्सर चाहिँ यो क्रस फायर। ल अब त्यो पनि भइगयो। नम्बर 4मा तिनको भयो। यो ओडभित्र यो खरदारमै सोधेको क्वेसन छ, ओडभित्र त्यसको चाहिँ त्यहाँ मिनिङ लुकेको छ। अब अर्को हेर्नुहोस् है यहाँ। अब 1, 101, 15 4 9, 15 4 29 माइनस 93, 29 माइनस 93, अब माइनस 93 पछि 43 माइनस 190, 43 माइनस 190 what. योबाट 14 थपियो, यो 14 थपियो, यहाँबाट 14 थपियो, यहाँबाट 14 थपियो, अब 14 थपिँदा 57, एउटामा 14 थपिँदै गयो, एउटा सिरिजमा 14 थपिँदै गयो, अर्कोमा चाहिँ 97, यो चाहिँ तपाईँको चाहिँ माइनस 97, 97 घट्दै आयो, यो माइनस 97 घट्दै आयो भनेपछि आन्सर 57 भयो। यहाँ डबल सिरिज भयो, एउटा चाहिँ माइनस 97 हुँदै आयो, अर्कोमा चाहिँ प्लस 14 हुँदै गयो, 14 जोड्नेमा आन्सर छ। अब नम्बर 5, 4को भइगयो। 5 नम्बरमा हेर्नुहोस् है यहाँ, 5 नम्बरमा के भन्नु भनेपछि अब यो एमइआई, एमइआई, यम भने 13, ई भने 5, आई भने 9, यो दुईटाका बिचमा यो छ, यहाँ 4 घट्ने 4 बढ्ने, ठिक्क बिचमा यो दुईटा जोडेर आधी गरे भने नि भयो। अब त्यसो भए जेटी, जे 10, टी 20, अब यसको बिचमा 15, 15 भने ओ, पहिलो लेटर र अन्तिम लेटरको बिचमा चाहिँ यी दुईटाको एभरेज यो दुईटाको एभरेज यो बिचको 13 र 5ले 18को आधी 9, 10 र 20को आधी 30को आधी 15, 15 भने ओ। अब नम्बर 6मा 5को नै भइगयो। 6 नम्बरमा हेर्नुहोस् है, अब 6 नम्बरमा के भन्यो भन्दाखेरि 6 नम्बरमा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ एउटा कालो छ, एउटा सेतो छ, एउटा सेतो छ, एउटा कालो छ। फेरि यहाँ एउटा कालो छ, तिनवटा काला छन्, एउटा सेतो छ, तिनवटा काला छन्, यस्तो छ। अनि यहाँ एउटा छ, यस्तो छ। अब यहाँ सबै गर्दा यस्तोमा यो छ, यो छ, यस्तो छ, यस्तो छ। अब यस्तो भइसकेपछि यहाँ जम्मा कतिवटा काला आयो त? यो जोड्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा सेतो, यो सबै जोड्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कालो, यस्तो अवस्था छ। यो रो जोड्दाखेरि पाँचवटा कालो, चारवटा सेतो। अब दोहोरोमा पनि त्यस्तै छ हेर्नुहोस्, यो चाहिँ चारवटा चाहिँ कालो छ, पाँचवटा चाहिँ के अरे पाँचवटा चाहिँ कालो छ, चारवटा चाहिँ सेतो छ। यतापट्टि चारवटा सेतो आइसक्यो, दुईटा कालो आइसक्यो भने तिनवटा मात्रै कालो हुने पालो, यहाँ तिनवटा कालो हुने पालो छ। किनकि तपाईँलाई यहाँ तिनवटा कालो भयो भने, यहाँ तिनवटा कालो भयो भने एको आन्सर भयो। अनि यहाँ माथि तिनवटा सेतो छ, अनि त्योभन्दा माथि फेरि दुईटा कालो र एउटा सेतो छ, भनेपछि यो चारवटा सेतो हुन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा सेतो भइगयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कालो भइगयो भनेपछि आन्सर ए भयो। यो त एकदम ट्रिकी हुन्छ, यो नझुकिनु होला, यो डिजाइन त्यही छ। अब नम्बर 7मा यो आज क्वेसन हेर्दा अलि मान्छे झुकिने खालको क्वेसन छ नि यो सुरु, पछाडिका चार पाँचवटा त हो कर्णालीमा आएको अलिकति ट्रिकी टाइपको त्यहाँ राखिदिएँ मैले। यी चाहिँ सबै छन्। अब अडम्यान आउट भनौँ, 9 4 2 1, कहिले काहीँ यसरी यो अडम्यान आउटको अलिक युनिक टाइपको भयो। 7 5 3 2, अब 9 8 5 4, यो घट्दै आयो, योभन्दा यो सानो, यो घट्दो क्रममा छ, योभन्दा यो सानो, योभन्दा यो सानो, योभन्दा यो सानो, नम्बरहरू घट्दो क्रममा, यताबाट आए बढ्दो, यो घट्दो क्रममा, योभन्दा यो सानो, योभन्दा यो सानो, योभन्दा यो सानो, यो पनि घट्दो क्रममा, योभन्दा यो सानो, योभन्दा यो सानो। तर लास्टकोमा चाहिँ त्यस्तो छैन, 8भन्दा पछि छ, सानो त आयो, तर यहाँ चाहिँ योभन्दा ठुलो आयो कि योभन्दा यो ठुलो आयो, यो चाहिँ आउट, यो आउट, डीको आन्सर। इभन र अड मात्रै लजिक हुँदैन, त्यो त गलत भयो। यस्तो एउटा मात्रै इभन अरू अड यस्तो चाहिँ हुँदैन, नझुकिनु होला। त्यो मनको सन्तोक मात्रै हुन्छ, त्यो लजिकमा हुँदैन। जहाँ जहाँ मिलाइ भन्ने हुन्छ तर मिलिरहेको हुँदैन। त्यो इभन र अड मात्रै त्यसरी त कहाँ दिन्छ र। अब यहाँ हेर्नुहोस्, अब नम्बर 8मा अडम्यान आउट भनौँ, टाइमर, टिआइएमइआर टाइमर। अब यसलाई उल्ट्याउँदा पनि ओड भन्छ, आरइएमआइटी, आरइएमआइटी रेमिट, रेमिटबाट रेमिटेन्स, टिआइएमइआर आरइएमआइटी, यो पालिन्ड्रोम पनि ओड छ। अब लुट्स, एलओओटिएस स्टुल, एसटिओओएल स्टुल, यो पनि ओड बन्छ उल्टो गर्दाखेरि। अब रिपिल, रिपिल लिपर, एलइपिइआर लिपर, लिपर भनेको चाहिँ महारोगी, कुष्ठरोग लाए मान्छेलाई लिपर भन्छ होइन, हाम्रो गाउँघरतिर महारोगी भन्छन्, महारोगी भनेको चाहिँ कुष्ठरोग लाए, कुष्ठरोगी हो। अब टाइम्स यतिसम्म त यो यसको पनि टाइम्सको चाहिँ टिआइएमइएस एसइएमआइटी सेमिट भन्ने त हुँदैन, यो चाहिँ भएन। अरूको चाहिँ यो यताबाट नि ओड बन्ने भयो, यताबाट नि ओड बन्ने भयो, यताबाट नि ओड बन्ने भयो, यो चाहिँ भएन। अब यहाँ हेर्नुहोस् है, अब त्यहाँ नमिल्ने कुन भन्नुभयो?
अब नाइनको फेमुर, फेमुर यो खुट्टाको हाड, यो म्यान्डिबल, म्यान्डिबल यो च्यापु, यो चाहिँ मिल्दैन, यो म्यान्डिबल नमिल्ने हो। अरू सबै खुट्टाको हाड, फिबुला, टाइबिया, पाटेला, यो सबै खुट्टाको हाडहरू। यो चाहिँ यो ज के माथि यस्तो, यो चाहिँ मिल्दैन। अब 10 नम्बरमा 9को भयो, 10मा 0 4 2 6 3 7 3.5 what. अब यहाँ 4 जोडेको छ, 2ले भाग गरेका छ, फेरि 4 जोडेको छ, फेरि 2ले भाग गरेका छ, फेरि 4 जोडेको छ, फेरि 2ले भाग गरेका छ। यसलाई 4 जोडो 2ले भाग गरौँ, फेरि 4 जोडो 2ले भाग गरौँ, फेरि 4 जोडो 2ले भाग गरौँ। अब फेरि 4 जोड्ने पालो छ। 7.5 आइन्छ। ल, त्यो 3.5 हो, त्यो पोइन्ट ल्यायो उसले, त्यो कमा गर्दै त त्यो रुल 3.5 हो, त्यो उसले पोइन्टलाई कमा गरिदियो कि यहाँतिर कमा गरिदियो। तर अब अहिले चाहिँ सच्याउनु त्यस्तो गल्ती नै भएको छ भने सच्यायो भइगयो, भुल सुधार गर्नु भएन। तर रुल चाहिँ अगाडिको त बुझ्नु परेन, त्यो थियो। अब नम्बर 11मा, अब 11मा हेर्नुहोस् है, क्लियर छ। तर यो सिरिज यो नजुको यो जहाँ जहाँ आउन सक्छ। अब यो ड्यास, अब यो BBC A dash A dash BCCA BCCA dash AC dash AC dash A dash CB। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 भनेपछि कि 3 कि 6वटा राख्नु पर्यो। अब ACBAB ACBAB AB BC AC BC, यो चाहिँ सिएबिए सिएएबी सिबी। अब यहाँ हेर्नुहोस् है, यहाँ छ छवटा लिँदाखेरि 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब यहाँ दुईवटा ए, दुईवटा बी, दुईवटा सी, दुईवटा बी, दुईवटा सी, दुईवटा ए, दुईवटा ए, दुईवटा बी, दुईवटा बी, दुईवटा सी, सकिहाल्यो। सबैमा बराबर इक्वल नम्बर। अब AB BC AC BC CA AB, तपाईँको त्यहाँ सबैको इक्वल नम्बरमा, सबैको इक्वल नम्बरमा अथवा सिरिजमा त्यो। अब यसलाई त मिलेन भने नि यहाँ यो दुईवटा फरक फरक आयो, AB BC AC BC CA BA CA AB BC, सबैको त्यही ठ्याक्क बिसीको फर्ममा आएन। बिसी बिसी पेयरै भयो बिसी, अनि ए एसी सिए पेयरै भयो, एबी एउटा चाहिँ ठ्याक्क रिभर्समा छ कि सबै पेयरमै छन् नि त सबै। अब नम्बर 12मा, 12 नम्बरमा हेर्नुहोस्, नेचरलाई NATURE nature, नेचरलाई चाहिँ MASUQUE MASUQUE, यसलाई जताततै राखौ, यसलाई जताततै राखौ, यसलाई भवेलाई केही नै गरेन।
एनमा माइनस एक, माइनस एक, माइनस एक गरौँ। कन्सोनेन्टमा एक एक गरौँ, भवेलमा केही पनि गरेन। फेमाइन। फेमिन। अब यसलाई ए को ए नै राख्नु पऱ्यो, आईको आई नै राख्नु पऱ्यो, ईको ई नै राख्नु पऱ्यो। यफमा ई भयो, यममा एल भयो, एनमा ओ के अरे यम भयो। ल दिन्छ नि, यति भयो। अब नम्बर 13मा, 12को भयो, 13मा, 13 नम्बरमा हेर्नुहोस् है, अब 12को भयो, 13 नम्बर। 13मा के भनौँ भने उर्मिलाले हरेक दिन घरमा 4वटा घरेलु कामदार के अरे काम गर्छिन्, त्यस बापत 950, 1000, 1200 यति, शनिबार अतिरिक्त 200 पाउँछिन् भनौँ। अब हरेक घरबाट 200 पाउँछिन् रे अतिरिक्त। अब उनको एक दिनको औसत आम्दानी कति भनौँ। पहिला हप्तामा 7 दिन हुन्छ, औसत बराबर जम्मा यो फल अपन जम्मा सङ्ख्या, जम्मा यो फल अपन जम्मा सङ्ख्या। अब जम्मा यो फल गर्नुहोस्, एउटा 950, एउटा 1000, 950 प्लस 1000 प्लस कति अर्को 1200, 1300, 1200, अर्को 1300। अब यो त यति हो। अब अपन हप्तामा 5 दिनको भनेपछि 7 दिनको प्लस हरेक घरबाट यहाँ शनिबार चाहिँ 200 एक्स्ट्रा पाउने, 200 एक्स्ट्रा, 200 एक्स्ट्रा, 200 एक्स्ट्रा, दुई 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 800। यो चारवटाको जम्मा यो फल। अनि हरेक घरबाट शनिबार चाहिँ एक्स्ट्रा 200 भनेपछि यहाँ 200 200 200 200 800 पाएँ। अब यो सबै जोड्नुहोस्, यो 2500 र हजारले 3500, 3500 र हजारले 4500, चार 4450, यो 800 जोड्दाखेरि 5250, यो 5250 अपन सात, सात सात उनान्चास, तिन पाँच सात पञ्चै शून्य। ल अब यहाँ केही गाह्रो छ त? औसत भने यो फल अपन सङ्ख्या हो। अड भयो भने तिन पाँचको सिरिजमा लैजान त त्यो तिनवटा आइहाल्छ नि। त्यसैमा पनि तपाईँको एउटा दुईवटा तिनवटा एउटा मात्रै हुन पनि सक्छ, त्यो त दिए अनुसार हुन्छ। अब नम्बर 13को भयो, 14 नम्बरमा हेर्नुहोस्, आयतको परिधि र चौडाइको अनुपात भनौँ। आयतको परिधि भनेपछि टु एल प्लस बी, आयतको परिधि पेरिमिटर अपन चौडाइको रेसियो पाँच बाई दुई, फेरि पाँच बाई एक भनौँ। परिमिति भने two L plus B upon B बराबर पाँच अपन एक। क्रसना गर्नुहोस्, आयतको परिमिति पी चौडाइ बी को रेसियो पाँच बाई एक रे। अब पाँच एकाना पाँच बी बराबर दुई एकाना दुई यल प्लस दुई बी। अब यो बी बी कतै ल्याउनुहोस्, फाइभ बी, अझ यसो गर्नु हुँदैन, दुई एकाना दुई यल प्लस दुई एकाना दुई बी बराबर पाँच एकाना पाँच बी। अब बी बी कतै लानुहोस्, two L equal to five B minus two B. अब टु यल बराबर three B, L by B बराबर थ्री बाई टू रेसियो। यल र बीको रेसियो चाहिँ थ्री is two two. अब रेसियोलाई यक्स मानिदिनुहोस्, लम्बाइ थ्री यक्स, चौडाइ टु यक्स, यसको मल्टिपल चाहिँ 216 छ अरे। लम्बाइ इन्टु एरिया भने त लम्बाइ इन्टु चौडाइ हो। एरिया 216, लम्बाइ र चौडाइ गुणन गर्दा। अब यहाँ हेर्नुहोस्, तिन दुना छ यक्स स्क्वायर बराबर 216, छले 36, यक्स स्क्वायर बराबर छको स्क्वायर। यो सकियो, यक्स भने छ आयो, यक्स भने छ आयो, लम्बाइ भने थ्री यक्स, थ्री यक्स बराबर तिन इन्टु छ 18। ल लम्बाइ 18, यति भयो। अब एउटा पसलेले आफ्नो लागत मूल्यमा यति अपेक्षा गर्दछ, यदि हप्तामा उति भयो भने बिक्री नाफा कति हुन्छ? पहिला सिपी पर्सेन्टमा 100 हुन्छ, सिपी पर्सेन्टमा चाहिँ जहिले पनि 100 हुन्छ। यहाँ हेर्नु है, सिपी पर्सेन्टमा 100 हुन्छ, 100 हुन्छ सिपी पर्सेन्टमा। नाफा 22.5 रे, यो सिपी त 100 भइहाल्छ पर्सेन्टमा, नाफा यति रे, त्यसको बिक्री चाहिँ 992 392 रे। भनेपछि अब यस पिता यो सिपीमा नाफा जोडेपछि 122.5% भन्नु। अब यहाँ हेर्नुहोस् है, अब 122.5 भन्नु 392, 122.5 भन्नु 392, 1% भन्नु 392 अपन 122.5। अब कति नाफा हुन्छ अरे? नाफा त यति हो, 22.5% भन्नु। यो एसपी भने बिक्री भने सिपीमा नाफा जोडेपछि एसपी आउँछ, एसपी 392 एसपी, अनि नाफा कति भनेपछि नाफा त यति 392 अपन 122.5 इन्टु 22.5। पोइन्ट उडाइदिनुहोस्, यो पोइन्ट र यो पोइन्ट उडो, यो पोइन्ट र यो पोइन्ट उडो। अब 392 अपन 1225 इन्टु 225। अब यसलाई पाँचले पाँच चौको पाँच चौको पाँच चौको 20, दुई र पाँच, पाँच पञ्चे 25। यसलाई पाँचले पाँच दुना 10, दुई दुई, पाँच चौको 20, पाँच पञ्चे 25। फेरि पाँचले पाँच नौ 45, पाँच चौको 20, पाँच नौ 45। अब सातले यसलाई चाहिँ आठैपटक काटे नि भन्ने छ, 50 आठा 400 हुन्छ, यो आठा नौ आठा 72 रुपियाँ चाहिँ नाफा भयो। ल सिद्धिगयो यो दुइटाको। एसपी भने सिपीमा नाफा जोडेपछि एसपी यति भने यति, नाफा भने कति, सिद्धि। अब तल्लो 16 नम्बरमा हेर्नुहोस् है, 16मा के भनौँ भन्दाखेरि यो ठिक सही हो। अब 16 नम्बरमा चाहिँ के भनेको छ भनेपछि अनि यो चारजना 16मा एउटा कार्यालयमा 315 कर्मचारी मध्ये, एउटा कार्यालयमा 315 कर्मचारी मध्ये 63जना चाहिँ जीवन बिमा गरे रे। कतिजनाले जीवन बिमा गरेनन्, के अरे कति पर्सेन्टले जीवन बिमा गरेनन्? जीवन बिमा गरेका 63 अपन 315 जना मध्ये यो गरेका पर्सेन्ट 100मा हुन्छ। यो 315 मध्ये 63 जना जीवन बिमा गरे, पर्सेन्ट जहिले पनि 100मा हुन्छ, यो गरेका चाहिँ 100को। अब सातले सात नौ 63, सात चौको 28, सात पञ्चे। अब यसले यसलाई काट्दाखेरि 5, यसले यसलाई काट्दाखेरि 20% जीवन बिमा गरेका 20%, 100मा 20%ले गरेपछि 80%ले गरेनन्। ल यो 315 मध्ये 63 जनाले गरेका पर्सेन्ट 100मा 20%ले गरेछन्। 100 मध्ये 20%ले जीवन बिमा गरेपछि कति पर्सेन्टले गरेनन् भने 100मा गरेपछि घटाएपछि गरेनन् आयो आन्सर 80। नम्बर 17मा, अब 17 नम्बरमा हेर्नुहोस् है, 17 नम्बरमा प्रहलादले तिनवटा छोराहरू रवि, राजेश र दिपेशलाई आफूसँग भएको रवि, राजेश र दिपेशलाई यो चाहिँ 7:9:11, 7:9:11 भनेपछि यो 7 यक्स, यो 9 यक्स, यो 11 यक्स, रेसियो त यक्स भयो।
अब लगाउँदा राजेशले रविभन्दा 90 बढी, राजेश 9 यक्स, रवि 7 यक्स, यसको अन्तर चाहिँ 90 रे। भनेपछि टु यक्स बराबर 90, 45 यक्सको मान 45 आयो। अब यसले के भन्नु भने प्रहलादले कुल कति रकम लगानी छोराहरूलाई बाँडे, कति रकम बाँडे भन्नु। प्रहलादले बाँडे त यति हो, प्रहलादले बाँडेको एघार नौले बिस, सातले 27 यक्स। अब यक्सको मान 45, 27 इन्टु 45 उगान गर्नु कति हुन्छ? ल अब यहाँ के गर्नु जान्छ? अब यसले चाहिँ यो 7 बाँडो, यसले 9 बाँडो, यसले 11 भयो। यी दुइटाको डिफ्रेन्स चाहिँ यसले चाहिँ यो राजेश भन्नेले योभन्दा चाहिँ 90 बढी पाउँछ। क्लियर। अब तल्लो हेर्नु त छाताको हेर्नुहोस् है, यो छाताको कुन चाहिँ हुन्छ हेर्नु त, यहाँ त भित्र त्यो सानो यो डबल सेरी छ होइन, एउटा सुरुको कालो कालो हेर्नु, सेतो सेतो हेर्नु, कालो कालो सेतो सेतो हेर्नु। पहिलो एसिई अनि बी भनेपछि यो चाहिँ 3 नम्बर छाता, ठाडो छाता भन्ने, ठाडो छाता 3 नम्बर हो, डबल सिरिज। अनि एउटा ठ्याक्क 45 45मा सरेको रुल चाहिँ 45मा सरे, डबल सिरिज ठाडो छाता आन्सर 3को। अब नम्बर 19मा यो 18को 3, यो डबल सिरिज 45 45 सरेको, अब यो सी 3को। अब नम्बर 19मा ई आठ टी चार, ई आठ टी चार, ई नाइन सी, पल्टाएर उल्टाएर हेर्ने, ई नाइन सी हुन्छ। यो यस्तो ई नै भइगयो, यो आठै भइगयो, अब यो यस्तो भयो टीको, अब यो चारको यस्तो भयो होइन, अब यो यताको यतै हुन्छ। अब ईको यसलाई चाहिँ यस्तो हुने भयो, यस्तो हुने भयो, अब यस्तो चाहिँ यो चाहिँ यस्तो हुने भयो, यो सी हो सी यस्तो हुने भयो। तर यो चाहिँ पल्टाएर उल्टाएर हेरेपछि आइहाल्छ। ल यो कुन चाहिँमा हेर्नु। अब यहाँ हेर्नुहोस् है, अब डीमा छ, एन्सर डीमा छ, तर जहाँ जहाँ चाहिँ पल्टाएर उल्टाएर हेर्नु ठ्याक्कै एकैछिन आउँछ। यहाँ अहिले मैले यसो गरेँ, पल्टाएर उल्टाएर हेर्ने। ल पल्टाएर पहिला पल्टाउने उल्टाउने, त्यो चाहिँ अप्सनलाई हेर्दाखेरि डी आइन्छ। अब नम्बर 20, यतिमा छवटा, यतिमा छवटा, अनि अर्को त्यस्तै अर्को यसमा पनि छवटा, यसमा छवटा, तिनवटा तिनवटा छ छ बाह्रवटा, यतिमा बाह्रवटा भयो। अब बाह्रवटा भएपछि त्यो बिचमा चाहिँ चाडा आयो, हेरी यस्ता कुना कुनामा चाडा आयो, यस्तोमा एउटा चाडा यता हेरी यतापट्टि एउटा, यतापट्टि एउटा चाडा, एउटा चाडा आयो, अनि यहाँनिरको यसरी यसरी दुईवटा चाडा आयो, 16वटा हुँदो रहेछ। छ छ बाह्र, चारले सोह्र। अरू के अब म झुकिरहेको त्यहाँ। ल अब भोलि अझ नयाँ नयाँ क्वेसन राखेको छ, भोलि अरू आउँछ। ल यही टाइममा भोलि गरौँ। ल सबैलाई नमस्कार छ। अब सबै खाले गर्नु भएन, सहिले मात्रै आएर नि त।